नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्म प्रेमी महानुभावहरू, आज मिति 2083 साल श्रावण 25 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो त्रिबोधि विपस्सना ध्यान केन्द्र फर्पिङबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सद्धर्म प्रेमी महानुभावहरू, तपाईहरूको लागि विशेष धर्मदेशना गर्ने क्रममा आज भर्खरै सम्पन्न भएको त्रिदिवसीय त्रिबोधि विपस्सना ध्यान शिविरकै समीक्षा देशना लिएर उपस्थित भइसकेको छु। हुन त हामीले ध्यान सम्बन्धी के कुराहरू प्रकाश पार्दै आइरहेका थियौँ। तथागत भगवान शास्ताले सतिपट्ठान विपस्सना भावनालाई दुःख मुक्तिको एउटै बाटो, एउटै मार्ग भनी देशना गर्नुभएको छ। संसारमा थुप्रै किसिमका दुःखहरू छन्, त्यसमध्येमा पनि विशेष प्रकारले तारेर तार्न नसकिने, सारेर सार्न नसकिने दुःखहरू, ती दुःखहरू भनेको त जन्म लिने बित्तिकै ती दुःखहरूको शुभारम्भ हुन्छ। तपाईको चाहिँ जन्म लिने बित्तिकै वृद्ध हुने, रोग लाग्ने, एक दिन मर्नु पर्ने र मनले चिताएका कुराहरू पुरा नहुने, त्यस्तै गरी प्रियहरूसँग वियोग हुनुपर्ने, अप्रियहरूसँग संयोग हुनुपर्ने र समग्रमा भन्ने हो भने यो पञ्चस्कन्ध धारण गर्नुपर्ने, यो सबै दुःख नै हुन्। यो तारेर तर्दैन, सारेर सर्दैन। यो दुःखहरू भनेको जन्म हुने बित्तिकै पनि भइहाल्छ। त यस्ता दुःखहरू तारेर तार्न नसकिने, सारेर सार्न नसकिने त्यस्ता दुःखहरूलाई पनि निरोध गर्ने बाटो भनेको सतिपट्ठान विपस्सना भावनाको मार्ग नै हो। त यो सम्पूर्ण दुःखहरू हाम्रो जीवनमा सृजना भएको कारण नै तृष्णा हो भने त्यही तृष्णालाई क्षय गर्ने साधना भनेको चाहिँ विपस्सना भावना हो। विपस्सना भावना हो त त्यही विपस्सना भावनालाई हामीले अभ्यास गर्यौं भने तृष्णा क्षय भएर जान्छ, हैन? अब तृष्णा नै छैन भने दुःख कताबाट आउँछ, भय कताबाट आउँछ, जन्म कताबाट हुन्छ, वृद्ध कताबाट हुन्छ, मरण कताबाट हुन्छ। अब तृष्णा नै क्षय भइसकेपछि जन्म पनि हुँदैन, वृद्ध पनि हुँदैन, मर्नु पनि पर्दैन, दुःख पनि छैन। तृष्णा क्षयको अवस्थालाई निर्वाण भनिन्छ। यो संसारको परम सुख भनेकै निर्वाण हो, हैन? त्यसैले पनि भगवान शास्ताले भन्नुभएको सतिपट्ठान विपस्सना भावना भनेको दुःख मुक्तिको मार्ग हो। सकल प्राणी मात्रहरूको विशुद्धिको एउटै बाटो हो। ती भगवान बुद्धको त्यस सत्य वचनलाई शिरोपर गर्दै हामीले त्रिबोधि विपस्सना ध्यान केन्द्र पनि निर्माण गरेका छौँ, निर्माण गरिरहेका छौँ, हैन?
र ध्यान केन्द्र निर्माण मात्रै होइन, ध्यान केन्द्र निर्माण साथसाथै हामीले यो जीवनमा सुख र शान्तिको निर्वाणलाई पनि निर्माण गर्दै जाने किसिमले हामीले ध्यान शिविर सञ्चालन गरेका छौँ। त्रिदिवसीय ध्यान शिविर सञ्चालन गरेका छौँ। हिजो मात्रै त्यो ध्यान शिविर सम्पन्न भयो, हैन? एक किसिमले सफलतापूर्वकै सम्पन्न भयो, सबैको साथ सहयोगले। एकजना दुईजनाको हातले मात्रै त्यस्तो ध्यान शिविर सम्पन्न गर्न सकिँदैन। हरेकले आफ्नो क्षेत्रमा आफ्नो जिम्मेवारी कर्तव्य दायित्वलाई निर्वाह गरेर मात्रै तपाईको यो ध्यान शिविरहरू भनेको सम्पन्न हुन्छ। त्यसैले त्रिदिवसीय त्रिबोधि विपश्यना ध्यान शिविर सञ्चालन गर्नको लागि सहयोगी हातहरूलाई मुरी मुरी साधुवाद। थुप्रै सहयोगी हातहरू छन् यसमा पनि। ती सहयोगी हातहरूप्रति कृतज्ञ हुन चाहन्छु। कृतज्ञ हुने भगवान बुद्धको शिक्षा पनि छ। कृतज्ञ हुन सिक्नुपर्छ जिन्दगीमा, हैन? आफूले पाएको साथ सहयोग, हैन, आफूले पाएका निर्देशन, ज्ञान, गुणहरूप्रति चाहिँ हामी के हुनुपर्छ? कृतज्ञ हुनुपर्छ। त्यसैले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा साथ सहयोग दिने ती हातहरूलाई धेरै धेरै साधुवाद छ, हैन? मुरी मुरी साधुवाद छ, भकारी भकारी नै साधुवाद छ तपाईँको। किन भन्दाखेरि सबैको साथ सहयोग बिना त शिविर सञ्चालन गर्न सकिँदैन। त हिजो राम्रैसँग सफल भयो, सम्पन्न भयो, सबै खुसी नै देखियो, सबै सन्तुष्ट नै देखियो, हैन? र आगामी दिनहरूमा पनि ध्यान शिविर भए भने ती ध्यान शिविरहरूमा पनि सहभागी हुने वचन दिएर पनि जानुभयो योगीहरूले। त्यसको लागि पनि मुरी मुरी साधुवाद। र सबैको साथ सहयोगले यसरी कार्यक्रम सम्पन्न गर्न पाउँदाखेरि मनमा चाहिँ प्रीति उत्पन्न भइरहेको छ भन्टेलाई पनि, हैन? अब सहभागी हुने योगीहरूले प्रकट गरिएका ती भावहरूलाई सुनेर त योगीहरू सन्तुष्ट भएर गएको पाइन्छ, सन्तुष्ट नै भएर गएको पाइन्छ। योगीहरू हुनको लागि चाहिने आवश्यक विषयहरू भनेको चाहिँ सबभन्दा ठुलो कुरो त शान्त दान्त वातावरण चाहियो, अवस्था चाहियो, ठाउँ बास चाहियो, हैन? त्यो त हामीले हलमा शान्त दान्त राखेका छौँ। अब अन्न पानी खानपानको व्यवस्था पनि राम्रो हुनुपर्छ। खानपानको कुरामा पनि हामीले राम्रै व्यवस्था गरे, हैन? योगीहरू सन्तुष्ट नै थिए खानपानको विषयमा पनि। र अर्को बसाइ, बासको व्यवस्था हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्रमा दुई तल्ला निर्माण सकिएर हामीले ध्यान शिविर सञ्चालन गरिरहेका छौँ। त्यो हिसाबले बासको लागि पनि हामीले सक्दो सेवा प्रदान गरे अनुसार योगीहरू धेरै खुसी छन्। र निर्देशन पनि चाहिन्छ, सही निर्देशन। अब भगवान बुद्धको सतिपट्ठान सूत्रको आधारमा हामीले ध्यान भावनाको निर्देशन गरेका हौँ। त्यो हिसाबले निर्देशन राम्रो हुनुपर्छ भन्ने पनि पुरा नै भएको छ है। आज पानी खानु पर्ने जस्तो छ, अलिकति हाई हाई आइरहेको छ। खैर, र त्यो तपाईको चाहिँ बास, अन्न पानी, वातावरण, हैन, निर्देशन हामीले पूर्ण रूपमा दिएका छौँ। र योगीहरू पनि त्यो व्यवस्थाले सन्तुष्ट नै छन् र योगीहरूले ध्यान साधना पनि मजाले गरे हैन। हाम्रो निर्देशन अनुसार चाहिँ एकदमै मेहनत परिश्रम उद्योग गरेको देखिन्छ, पाइन्छ। त्यसको लागि सहभागी हुन आउने योगी साधक साधिकाहरूलाई त मुरी मुरी साधुवाद नै छ, मुरी मुरी साधुवाद छ। करिब करिब हाम्रो सबै गरेर 50 जना मात्रै हामीले राख्ने हाम्रो योजना अनुसार पूर्णता प्राप्त भएको छ र व्यवस्थित गर्नुपर्ने हुनाले एकजना व्यक्ति एकजना योगीको लागि एउटै खाट सिट हामीले तयार पारेका थियौँ। त्यो हिसाबले त सोचे जस्तै ठ्याक्कै सबैको साथ सहयोगले सोचेको जस्तै सबै साथ सहयोग पनि पाए। साथ सहयोग दिने हुने सम्पूर्ण उपासक उपासिकाहरूलाई मुरी मुरी साधुवाद छ। त्यस्तै योगीहरू पनि त सहभागी हुनु पर्यो ध्यान शिविर गर्नको लागि। योगीहरूले पनि सहभागिता जनाएर साथ सहयोग गर्नुभयो। योगी हुनु भनेको त धेरै ठुलो काम हो। युद्ध मैदानमा जाने सिपाही जस्तै हो योगीहरू भनेको चाहिँ। अब सिपाहीहरू त युद्ध मैदानमा जान्छ हैन, तर योगीहरू आफ्नै हृदयको मैदानमा युद्ध गर्दछ। मरुभूमिमा युद्ध गर्ने र आफ्नो हृदयमा युद्ध गर्ने योद्धाहरू नै हो हुन त। तर ती रणभूमिमा युद्ध गर्ने ती सेनाहरू हुन्छन् हैन। तर तपाईँको चाहिँ यो आफूभित्र आफ्नो हृदयभित्र युद्ध गर्ने पनि योद्धाहरू नै हो नि त। बाहिर युद्ध गर्ने र भित्र युद्ध गर्ने मध्येमा अझै विशाल युद्ध हो। भित्र आफूभित्र युद्ध गर्नु भनेको त त्यो विशाल युद्ध हो नि त। त्यसैले योगीहरूलाई पनि साँच्चैकै मान्नुपर्छ। 3 दिनसम्म नियम नीति अनुशासन शीलगुण धर्म पालना गरेर हैन, त्यस्तो दिन दिनै तपाईँको चाहिँ साधना अभ्यास गरिरहनु भनेको त साँच्चैकै साधुवाद दिने योग्य व्यक्तिहरू नै हुनुहुन्छ। त्यसैले योगीहरूको लागि पनि धेरै धेरै साधुवाद छ। अब योगीहरूलाई साथ सहयोग गर्ने व्यक्तिहरू पनि छन्, योगी सहयोगीहरू पनि छन्, सेवामा बस्ने योगी सहयोगीहरू। योगीहरूको लागि व्यवस्थापन होस्, राम्रो होस्, कुशल होस्, उनीहरूले जुन साधनाप्रति श्रद्धा राखेर अभ्यास गर्न आए ती अभ्यास परिपूर्ण होस् र समयमा पनि अब शीलगुण धर्मले पनि सम्पन्न हुने भएको हुनाले समय समयमा ठ्याक्क ठ्याक्क मिलाएर अन्न पानी दान पनि गर्नुपर्दछ हैन। त्यो हिसाबले चाहिँ सेवामा बसेर हैन हातेमालो गर्नुहुने योगी सहयोगीहरूलाई पनि मुरी मुरी साधुवाद, मुरी मुरी साधुवाद छ। त्यस्तै गरी तपाईँको चाहिँ व्यवस्थापनमा यहाँ 3 दिनसम्म हैन हरेक वस्तु विषयहरूको व्यवस्थापन गर्ने हैन, पानी, बत्ती, अब विभिन्न कामहरूको व्यवस्थाहरू, सरसफाइहरू हैन, विभिन्न तरिकाले आवश्यक विषयहरूमाथि हातुमालो गरेर साथ सहयोग गर्नुहुने हैन व्यवस्थापन पक्षका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई पनि मुरी मुरी साधुवाद, मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। अनि त्यसपछि तपाईँको चाहिँ व्यवस्थापन सँगसँगै योगीहरू साधना अभ्यास गर्दै गर्दाखेरि, चित्तशुद्धिको अभ्यास गर्दै गर्दाखेरि श्रद्धा आस्था गौरव राखेर योगी साधक साधिकाहरूलाई जलपान, भोजन, शरबत दान गर्ने दाताहरूलाई पनि मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु, मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। किन त भन्दाखेरि अन्नपानी दान गरेर, भोजन, जलपान, शरबत दान गरेर हैन योगीहरूको लागि जुन अन्नपानीद्वारा सेवा गर्नुभएका दाताहरूलाई त अवश्य मेरो पुण्य लाग्छ नै। त्यसैले ती दादाहरूलाई पनि धेरै धेरै साधुवाद छ, मुरी मुरी साधुवाद छ हैन। दाता भएर तपाईको आफू सहभागी पनि कति दाताहरू आफू पनि सहभागी भएर जलपान भोजन दान गर्नेहरू छन् भने सहभागी नभइकन पनि, नभ्याएको कारणले गर्दाखेरि नभइकन पनि भोजन दान गर्ने दाताहरू छन्। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद, उहाँहरूलाई पनि धेरै धेरै साधुवाद। र तपाईको चाहिँ साधुवाद दिने क्रममा हामीले यो ध्यान साधना अभ्यास गर्दै गर्दाखेरि योगीहरूलाई पनि फेरि के को लागि साधुवाद त भन्दाखेरि ध्यान साधना भनेको चाहिँ हाम्रो समूहमा ध्यान साधना भइरहेको हुन्छ हैन। एकले अर्कालाई बिल्कुलै बाधा अर्चन नगरिकन हैन आफ्नो क्षेत्रमा थपक्क बसेर निर्देशन अनुसार ध्यान साधना गरेर अरूको लागि पनि प्रेरणा मिल्ने किसिमले हामीले चाहिँ ध्यान भावना गर्न सकेको खण्डमा त्यो चाहिँ साह्रै उत्कृष्ट हुन्छ। र त्रिदिवसीय त्रिबोधि विपस्सना ध्यान शिविरमा सहभागी हुने योगीहरू साँच्चैकै शीतल शान्त तरिकाले हैन उहाँहरूले अभ्यास गर्नुभयो र कसैले कसैलाई त्यत्रो तपाईको बाधा अर्चन पनि दिनु भएन। आर्य मौन व्रत पालन गरेर ध्यान बस्नुपर्ने भएको कारणले गर्दाखेरि योगीहरूले पनि यहाँको नियम नीति निर्देशन अनुसार एकले अर्कालाई कुनै विघ्न बाधा नदिकन बरु एकले अर्काले आदर्श मिल्ने गरी बडा मेहनत गर्ने साधक साधिका योगीहरूलाई पनि धेरै धेरै साधुवाद छ, धेरै धेरै साधुवाद छ हैन, धेरै धेरै साधुवाद छ। किन त भन्दाखेरि सबैको साथ सहयोगले नै हो सफलता प्राप्त हुने हैन। सफलतामा धेरै साथ सहयोग चाहिन्छ हैन, व्यवस्थापन चाहिन्छ, हरेक कुराहरू काम कुराहरू चाहिन्छ। त्यो सबै कुराहरू जोडेको थियो। त्यसैले जहाँसम्म लाग्छ योगीहरू पनि सन्तुष्ट भएरै फर्के हैन, उहाँहरूको मुहारमा त्यो कुराहरू छल्किन्छ छल्किन्छ हैन। त्यसको लागि त धेरै धेरै साधुवाद। कति साधक साधिकाहरूले त अब ध्यान केन्द्रको लागि हैन, हाम्रो त निर्माण कार्यहरू अझै अगाडि बढाउनु छ, निर्माण कार्यमा साथ सहयोग हुने गरी पनि हैन कतिले चाहिँ साथ सहयोग दिनुभयो आर्थिक रूपमा। र त्रिबोधि विपस्सना ध्यान केन्द्र निर्माणमा साथ सहयोग, आर्थिक रूपमा साथ सहयोग गरेर जानुहुने उपासक उपासिकाहरूप्रति हार्दिक साधुवाद पनि व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि ध्यान शिविरमा उपस्थित हुने बाचा गरेर जानुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ हैन। त उपासक उपासिका हामीले चाहिँ यो ध्यान साधना भनेको चाहिँ निरन्तर गरिरहनुपर्छ। अब शिविर नै भयो भने त्यो अवसरलाई नगुमाइकन प्राप्त भएको समाधिलाई आफ्नो घरमा गएर त्यो समाधिलाई बरकरार राख्नको लागि भनेको मतलब सुरक्षा गर्नको लागि हैन, हामीले घरमा पनि ध्यान साधनाहरू गर्नुपर्छ। ती ध्यान साधना गर्नको निमित्त पनि हामीले चाहिँ अब विशेषतः सतिपट्ठान विपस्सना भावना नै गर्न नसकेको खण्डमा पनि मैत्री भावना भए पनि गर्नुपर्छ भनेर अन्तिममा हामीले मैत्री भावना पनि गर्यौँ हैन। मैत्री भाव गरेपछि तपाईको ध्यान साधनामा धेरै ठुलो टेवा मिल्दछ।
मैत्री भावनाको कारणले गर्दाखेरि हिजो हामीले मैत्री भावना पनि गरे हैन, सबैको हित पनि चितायो, पुण्यहरू जति पनि तपाईहरुलाई पनि लाग्छ त्यो पुण्य। किन भन्दाखेरि तपाईहरुले पनि त त्रिबोधि विपस्सना ध्यान केन्द्र निर्माणको लागि श्रद्धा दान व्यक्त गरिराख्नु भएको छ नि त हैन। त्यो श्रद्धा दान व्यक्त गरिराख्नु भएका दादाहरूलाई पनि यहाँ जे जति पुण्यहरू सम्पादन हुन्छ त्यो पुण्यको अंश लाग्छ कि दादाहरूलाई। त्यो अंश दान गरे बापत उनीहरूलाई त्यो प्रतिको एक किसिमले चाहिँ पुण्य सम्पादन गर्नको निमित्त हामीले साथ सहयोग त गरेको हो नि हैन, निर्माण गर्नको निमित्त आर्थिक रूपमा हामीले साथ सहयोग गरेकै हौँ। त्यो हिसाबले चाहिँ दाताहरूलाई पनि घरमै बसेर पनि धेरै पुण्य लाग्छ, धेरै पुण्य लाग्छ हैन। यसरी तपाईको आफूहरू पनि योगीहरू साधना अभ्यास गरेर आफू पनि पुण्यवान बन्ने मार्गमा हिँडिरहेका हुन्छन् भने दाताहरूलाई पनि पुण्यवान बनाउनको निमित्त उहाँहरूले हरेक श्रद्धालु दाताहरूप्रति हैन मैत्री करुणा राखेर ध्यान साधना गरेर अन्तिममा पुण्य पनि अनुमोदन गरेर पठाउँदाखेरि चाहिँ साँच्चैकै मैत्री भावना गरेर पठाउँदाखेरि चाहिँ साँच्चैकै दातावर्गहरूमा पनि धेरै तपाईको चाहिँ लाभ हुन्छ। दाताहरूलाई पनि त्यस्तै किसिमले लाभ हुन्छ उपासक उपासिकाहरू हैन। त्यसैले धेरै हिजो अन्तिममा मैत्री ध्यान गरेर चतुर्पर्याय दाताहरूलाई चाहिँ मैत्री प्रसार गरेर उहाँहरूको जीवनमा सुख होस्, शान्ति होस्, निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस् भनेर तपाईको मैत्री प्रसार पनि गरेको छ भने दातावर्गहरूको लागि त थुप्रै पुण्य लाग्ने स्वभाव नै हो, स्वभाव नै हो, लाग्ने स्वभाव नै हो। त्यसैले हिजो हामीले एक अन्तिममा धेरै पुण्यहरू आदान प्रदान गरे हैन। अब त्यो पुण्यको आनुभावले ती योगीहरूलाई पनि मार्गफल निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त सहयोग मिलोस् हैन। त्यस्तै गरी योगीहरूबाट जुन अनुमोदित पुण्य छ दाताहरूलाई पनि त्यो पुण्यको प्रभाव परोस्, कुशल चेतना अभिवृद्धि भएर धर्म कर्म गरेर फर्किन सकोस् भन्ने कामना पनि नगरेको चाहिँ होइन, पक्कै गरेको छु। र तपाईको पुण्य अनुमोदन गरेर मैत्री प्रसार गर्दा गर्दाखेरि चाहिँ दातावर्गहरू जति पनि छन्, अब यो ध्यान केन्द्र निर्माणको लागि त थुप्रै दाताहरूले चाहिँ साथ सहयोग दिइरहनु भएको छ हैन। ती दाताहरूको लागि पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। ती दाताहरूकै कारणले गर्दाखेरि ध्यान केन्द्र निर्माण हुँदै आइरहेको छ र हामीले शिविर त्रिदिवसीय शिविर पनि सञ्चालन गर्न पायौँ होइन। दादाहरूको साथ सहयोगले नै हो नि त त्यो त होइन। त्यसैले दादाहरूलाई धेरै पुण्य लाग्छ। तपाईँहरू पनि दाता नै हो। त्रिबोधि विपस्सना ध्यान गरेर प्राय गरेर त्रिदिवसीय ध्यान शिविरमा सहभागी योगीहरू चाहिँ प्राय त्रिबोधि सदस्यहरू नै हुनुहुन्छ, त्रिबोधि सदस्यहरू हुनुहुन्छ। त्यसैले उहाँहरूलाई धेरै धेरै साधुवाद छ। र तपाईले जान्नुपर्ने बुझ्नुपर्ने भगवान बुद्धले देशना गर्नुभएको सकल प्राणी मात्रहरूको विशुद्धिको एउटै बाटो, लोभ द्वेष मोह रूपी मान दृष्टि रूपी क्लेशहरूलाई निर्मूल गर्ने हैन। त्यस्तै गरी शारीरिक दुःख मानसिक दुःख भनेर हाम्रो जीवनमा आइपर्छन्। त्यस्ता शारीरिक दुःख र त्यस्ता मानसिक दुःखलाई पनि निर्मूल गर्न सक्ने साधनाको अर्को नाम नै तपाईको सतिपट्ठान विपस्सना भावना हो हैन। र भगवान बुद्धले पनि यही मार्ग हिँडेर तपाईको चाहिँ बुद्धत्व ज्ञान लाभ गर्नुभएको, अरहत फल प्राप्त गर्नुभएको हो, आफूलाई शुद्ध गर्नुभएको हो, परिशुद्ध गर्नुभएको हो भनेपछि तपाईको चाहिँ बुद्धकालीन समयदेखि यही मार्गमा हिँडेर बुद्ध, प्रत्येक बुद्ध अरहन्तहरूले पनि मार्गफल प्राप्त गरिलिए हैन।
अहिले पनि हामीले चाहिँ त्यही जुन पहिला प्रमाणित भएर गइसकेको त्यो मार्गलाई नै अहिले हामीले चाहिँ यो अभ्यास गरिरहेका छौँ, ध्यान भावनाको अभ्यास चाहिँ गरिरहेका छौँ। र अहिले अभ्यास गरेका व्यक्तिहरूले पनि सकेको खण्डमा, संस्कार बढेको खण्डमा अहिलेका व्यक्तिहरूले पनि के गर्न सक्छ, तपाईँको ध्यान भावनाबाट चाहिँ साँच्चैकै लाभ उठाउन सकिन्छ। अहिले पनि पहिला त लाभ उठाएर प्रमाणित भएर गइसक्यो, अहिले पनि तपाईँले त्यो साधनालाई अभ्यास गर्नुभयो भने अहिले पनि तपाईँले प्रमाणित गर्न सक्नुहुन्छ। र पछि पछिका समयहरूमा पनि यही साधनालाई अभ्यास गर्ने हो भने भावी सन्ततिहरूले पनि मार्गफल निर्वाण धर्म साक्षात्कार गर्न सक्छ, हैन। त्यस्तो आनिशंस आदि मध्य अन्तसम्म पनि कल्याण आनिशंस प्रदान गर्ने सामर्थ्य चाहिँ हाम्रो यो साधना हैन अभ्यासलाई जस्तै तपाईँको निरन्तरता दिँदै जाने हो भने अब 3 दिनसम्म यहाँ बसेर तपाईँको साधना अभ्यासलाई निरन्तरता दिइरहेका योगीहरूले त पक्कै पनि भित्रै हृदयदेखि अनुभव त केही न केही गर्नुभएकै होला। त्यो अनुभवलाई तपाईँको सँगालेर राख्नको निमित्त, त्यो समाधिलाई सुरक्षित गरेर राख्नको निमित्त तपाईँले घरमा पनि अभ्यास गर्न पायो भने अहिलेकाहरूले पनि त्यो विपश्यना भावनाको आनिशंस प्राप्त गर्न सक्छ भने भावी दिनमा आउने व्यक्तिहरूले पनि अभ्यास गर्यो भने त्यस्तै तपाईँको प्रतिफल पाउन सक्छ। त्यसैले भगवान बुद्धले यो सतिपट्ठान सूत्र भनेको चाहिँ, सतिपट्ठान विपस्सना भावना भनेको चाहिँ तपाईँको आदि मध्य र अन्तसम्म कल्याण गर्ने मार्ग हो। यो मार्ग भएकै बेलामा तपाईँ हामीले चाहिँ साँच्चैकै अभ्यास गरिराख्नुपर्छ, मेहनत गरिराख्नुपर्छ, परिश्रम गरिराख्नुपर्छ, हैन। त्यो मेहनत, परिश्रम र उद्योगले नै पहिलाका श्रमण भिक्षुहरूले, गृहस्थहरूले मार्गफल प्राप्त गरेर गए। अहिले पनि त्यो गर्यो भने अहिले पनि पाउँछ, पछिकाले पछि पनि पाउँछ। यस्तो आदि मध्य अन्तसम्म कल्याण हुने देशना भगवान बुद्धले हामीलाई प्रकाश पार्नु भएको छ। हाम्रो लागि यो सौभाग्यको विषय हो। हामी यसमा अभ्यस्त भयौँ भने यो जीवन धन्य हुन्छ, नत्र भने त जिन्दगी शून्य शून्य हुन्छ। त्यसैले भावी सन्ततिहरूलाई पनि ध्यान साधना गर्नको निमित्त, प्रेरित गर्नको निमित्त हामीले आफू पहिला ध्यान भावना अभ्यास गरिसकेपछि सकारात्मक परिवर्तन आइरहेको हैन विषयलाई हामीले प्रकाश पार्न सकियो। कसैले तपाईँलाई देख्यो वा बुझ्यो जान्यो भने त्यसको आदर्श लिन्छ नि त। तपाईँले त्यही भएर चाहिँ ध्यान राम्रोसँग बस्दियो भने भावी सन्ततिहरूको लागि एउटा द्वार खुल्छ कि तपाईँको हो संसारको लागि खुल्न नसके तपाईँले आफ्नो परिवारको लागि त खुल्न सक्नुहुन्छ नि त। यो आनिशंसको रूपमा रहेका थुप्रै प्रतिफल हामीले प्राप्त गर्न सकिन्छ नि त, हैन। त्यसैले पनि जति पनि हामीले साधना अभ्यास गर्यो हैन, जे जति प्राप्त भयो त्यो पनि भयो हैन। अब कतिले कति समाधि प्राप्त गरे होला हैन, अब त्यो आफ्नो आफ्नो ठाउँमा होला, कतिले कति ज्ञान प्राप्त गरे होला त्यो आफ्नो ठाउँमा छ। त कतिले शील पालन गरे त्यो पनि आफ्नो ठाउँमा छ। तर शील समाधि प्रज्ञा दान शील भावना आदि कुशल कर्म गर्ने हैन, यस्ता कुशल धर्मको आनुभावले साँच्चैकै जीवन सार हुनको निमित्त पर्याप्त छ, पर्याप्त छ। त्यसैले हिजो हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्रको आयोजनामा त्रिदिवसीय ध्यान शिविर हामीले सम्पन्न गर्यौं। उल्लासपूर्ण तरिकाले योगीको रूपमा सहभागी हुन आए र ती योगीहरूले साधना अभ्यास पनि बडा बेटोडले गर्नुभयो हैन। त्यसको लागि चाहिँ धेरै धेरै साधुवाद छ शासन चिरस्थायीको लागि हैन।
ध्यान साधना गर्नु पनि साधन चिरस्थायीको लागि आयु प्रदान गर्नु हो नि त। त्यसैले धेरै साधुवाद छ सबैलाई, हैन? र आगामी दिनहरूमा पनि शिविर भयो भने सहभागी भएर तपाईहरुले पनि पुण्य सञ्चय गर्नुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु है त। उपासक उपासिकाहरू, आज भन्टेको चाहिँ अलिकति भोजन पनि जानुपर्ने भएको कारणले गर्दाखेरि अब धेरै देशना चाहिँ नगरौँ। जे होस् समीक्षा त्रिबोधि विपश्यना ध्यान केन्द्रको आयोजनामा भएको ध्यान शिविरको समीक्षा देशनाको रूपमा आज प्रस्तुत गरेँ, हैन? सबलाई ध्यान शिविर सञ्चालन गर्नको निमित्त शारीरिक रूपमा खटेर, मानसिक रूपमा विचार गरेर, विमर्श गरेर, हैन, ध्यान केन्द्र ध्यान शिविरलाई सफल बनाइदिनु भएकोमा सबैप्रति हार्दिक आभार प्रकट गर्दै, साधुवाद प्रकट गर्दै, तपाईहरुको जीवनबाट दुःख हटेर गई परम सुख शान्ति निर्वाण धर्म साक्षात्कार गर्न लिन सकोस् भन्ने सुआशिष व्यक्त गर्न चाहन्छु। आजको लागि यति नै। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपुण्य वास्तव भन्ते, श्रद्धेय गुरुवर स्यादो उपनेता विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्यको आनुभावले तपाईँ हामी सबैको हित सुख होस्, मङ्गल होस्, कल्याण होस्, जे होस्, सुख मार्गफल निर्वाण धर्मलाई सम्म पनि, ज्ञानलाई सम्म पनि साक्षात्कार गरिलिन सकोस् भन्ने सुआशिष व्यक्त गर्दै अब चाहिँ पुण्यानुमोदन गर्नु। भवतु सर्वमङ्गल। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं।